नेकपा एमालेका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले वर्तमान सत्ता गठबन्धनलाई लोभी पापीहरुको गठबन्धनको संज्ञा दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले सत्ता गठबन्धन चुनावमा जानका लागि डराएको पनि बताउनुभयो। संसद औचित्यहीन भएकाले तत्काल निर्वाचनमा जानुपर्ने आफूहरूको माग भएको उहाँले बताउनुभयो। रायमाझीले आफ्नो पार्टीले उठाएका माग पूरा नभएसम्म संसद अवरुद्ध कायमै रहने पनि स्पष्ट पार्नुभयो। एमसीसी बारे सरकारले आफ्नो पोजिसन क्लियर गरेपछि मात्रै आफूहरूको धारणा आउने उहाँले बताउनुभयो। उहाँले एमाले र माओवादी केन्द्रबीच हतारमा एकता गरिएको भन्दै गुनासो पोख्नुभयो। नेकपा हुँदा सहमतिमै पार्टीको अध्यक्ष, संसदीय दलको नेता र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाइदिएको र 3 वर्षसम्म सबै ठिकठाक चलेको उहाँले बताउनुभयो।
अब जनताले बुझ्न पर्ने बेला आएको छ, को सही कि को गलत, कसले बेठिक गरेको छ भन्ने कुरा यो विषयलाई अत्यन्त गहिराईपूर्वक जिम्मेवारी बोधका साथ राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि जे जे पछिल्लो चरणमा हरकत गरिएको छ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन सकेन। हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू र देशका मिडियाकर्मी मित्रहरूले यो विषयलाई हामीले ठिकसँग बुझेर सम्प्रेषण गर्न सकेनौँ, नेपाली जनतालाई प्रसिद्ध गर्न सकेनौँ भने यो देशमा संविधान फेरि ध्वस्त हुने, हाम्रा उपलब्धिहरू ध्वस्त हुने, लोकतन्त्रबाट चाहिँ के छ भने निरङ्कुशतातिर जाने र फेरि प्रतिगमनतिर जाने दिशातिर अभ्यास भइरहेको छ। हामीले पार्टी एकता गर्दा अलिकता हल्का र अलिकता हतारो गर्यौँ। त्यसमा कतिपय साथीहरूलाई चुनाव जित्ने मात्रै र चाहिँ फाइदा लिने मात्रै स्वार्थ थियो। त्यसपछि हामी एकताको निरन्तरतामा गयौँ। केही स्वार्थ बोकेर आएका मान्छेहरू गए भागे, कुरा त्यति हो, अरू केही छैन। त्यसकारणले हामी नेपालका कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा हुनुहुन्न। हामी त भन्छौँ नेपाली काङ्ग्रेस पनि फुट्नु हुँदैन, अरू कुनै पार्टी फुट्नु हुन्न, जुट्नु राम्रो, त्यसो गर्नु हुँदैन। देशको लागि देशमा अस्थिरता हुन्छ। जुन किसिमको अध्यादेश ल्याउनु भएको छ त्यो ज्यादै नै राष्ट्र र जनताको लागि, विकास र समृद्धिको लागि घातक एजेन्डा हो। त्यो त्यसले चाहिँ के छ भने आफूलाई पनि त्यसले सिद्धाउँछ। यो कुनै पनि फाट्नु पर्ने, अझ जुट्नु पर्दछ भन्ने ठान्छु। क्रान्तिको त 70 वर्ष लड्दाखेरि अभ्यास भयो र अलिकति सफलता हासिल पहिला गल्ती पनि गरे हुन्, तर अहिले त नयाँ एजेन्डा छ नि। यो नयाँ एजेन्डामा अब यी राजनीतिक पार्टीहरू होइन, अब को लोभी हुन्, को राष्ट्र र जनताप्रति जिम्मेवार छ भन्ने कुराको यो चाहिँ बहसहरू, यो टेस्ट पनि यो ठिक भएको छ। तपाईँ रुन्टे बर्बाद भयो, पार्टी फुटे, यता भयो उता भयो भन्ने यो ठिक पनि भएको छ। यो बहस हो, यो बहसले हामीलाई ठिक ठाउँमा पुऱ्याउँछ।
नजिर बस्ने भयो,
नजिर बस्ने भयो। यो बहस अनिवार्य थियो। ये तो होना ही था, ये तो होना ही था। यो अहिले यो जो बहस भइरहेछ, हाम्रो एजेन्डा फरक भएको हुनाले यो कुन पार्टीले, कुन नेताले यसको चाहिँ नेतृत्व गर्छ, कसको विचार, कसको राजनीतिक एजेन्डा र देशको समृद्धिको कसको चाहिँ एउटा मास्टर प्लान, मार्गचित्र र त्यसको चाहिँ कसले सक्षम नेतृत्व दिन सक्छ। मान्छे नेपाली जनताले चाहिँ वास्तवमा भनेदेखि यत्रो कोरोनाको बेलामा पनि त चाहिँ तपाईँको चाहिँ कत्रो कष्ट गरेर बित्या छ, कहिलेकाहीँ कष्ट पनि सहनु पर्छ षड्यन्त्र जनताको। यो चाहिँ नि वास्तवमा भनेदेखि यो बहसमा सत्य तथ्य उतार्नु पर्ने भएको छ।
संसद अवरुद्ध गर्नै पर्छ, गठबन्धनलाई बदनाम गर्नै पर्छ, कर्मचारीले दिउँसो पाउनै पर्छ, यिनीहरूको कारणले हामीले तलब नपाएको भन्नुपर्छ।
त्यस्तो होइन, त्यो सरकारको कारण हो। आज गएको राति त्यसले हल गर्न पर्दैन।
खै तपाईँले संसदै चल्नै दिनु भएन अनि कसरी हुन्छ त?
अब यिनीहरू चाहिँ साथीहरू यसो न, यिनी साथीहरू प्रतिपक्ष आउँदै संसद चल्न दिएको थिएन।
छलफलमा आउनुहुन्न।
उहाँले संविधानको पालना नहुने अवस्था भएपछि संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जाने कुरा संविधानको रक्षा भएकाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनावको मिति घोषणा गरेको पनि जिकिर गर्नुभयो। नेपालमा बिहिबार थप 1511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभर गरिएको 11,208 PCR परीक्षणका क्रममा 1,165 र 3,971 एन्टिजेन परीक्षणका क्रममा 346 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,70,176 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,200 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,079 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,45,215 संक्रमित निको भएका छन्। हाल 15,772 सक्रिय संक्रमित आइसोलेसन र 220 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।